देख्न सक्नुहुन्छ गाइस, बागमतीमा बोटिङ। जय बागमती। बागमतीलाई अब राफ्टिङ सँगसँगै भोलि यो सरसफाइ, यो पानी पनि माथितिर नआउने बनाउनु पर्यो, त्यसको लागि पहल चाल्नु पर्यो है सबैजनाले। Real Madrid fan and good.
no दाइ, Barca टिम जर्सी भएर मात्र हो।
अनि किन अनि बागमती रिभर फेस्टिभल होइन, यो चाहिँ खास कुन कम्पनीले गरेको हो?
कम्पनी भन्दा नि हाम्रो यो नेपाल नदी संरक्षण संस्था छ हाम्रो यो कुपन्डोलमा, उसको आयोजना विगत 21, अहिले हामी 24औँ संस्करण मनाइरहेको छौँ, 24 वर्ष भइसक्यो।
हजुर हजुर, ए हजुर हजुर, ए हजुर हजुर, खुसी लाग्यो। ल हामी एकछिन त्यहाँ खिच्छौँ है त। हजुर हस् हस्। लगाइज है। बागमतीको एउटा चाहिँ अभियान चाहिँ चलिरहेको रहेछ अहिले चाहिँ। बागमतीले यत्रो विधि हेर्नु, यहाँ झार अस्ति यस्तो भुवाल आएर बागमती उर्लेर जात्रा भएको थियो, तर आज बागमतीमा यति खतरा बोटिङ भइरहेछ गाइस, देख्न सक्नुहुन्छ होइन। My God, ल होइन फर्स्ट टाइम होला हौ यो मैले देखेँ यार, मैले देखेको चाहिँ फर्स्ट टाइम हो है यो। बागमतीले अस्ति पानी पुरै छिरेर होइन यहाँ पुरै धेरैको घरबार विहीन बनाइदियो भनेर यहाँ यत्रो भइरहेको थियो, तर यहाँ बोटिङ चलिरहेको छ, देख्न सक्नुहुन्छ गाइस। बागमतीमा बोटिङ राफ्टिङ भइरहेको छ। हेलो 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 हेलो, ल हेर्नु कति रमाइलो छ हेर्नु त। नदीमा गरे के हुँदैन गाइस, बागमती नदी यति दामी छ, यति सफा छ हेर्नु अहिले होइन। बागमतीमा सर यसरी बोटिङ यो हो नि लगभग लगभग मैले चाहिँ फर्स्ट टाइम देखिरहेको छु गाइस होइन। यो लगभग लगभग बागमतीमा यसरी राफ्टिङ यो बोटिङ कुदेको मैले देखेको थिइनँ क्या, मैले फर्स्ट टाइम देखिरहेको छु होइन। आज साइक्लिङले घुमाउँदै घुमाउँदै हामी साइक्लिङ गर्दै यहाँ आउँदाखेरि चाहिँ यो रमाइलो हेर्न पाइयो क्या गाइस। बा होइन यति रमाइलो रमणीय दृश्य छ। हामी अलिकति अगाडि गएर खिच्छु है म चाहिँ। लिडरसिप हेर्नुहोस् टक्क अगाडि। हेलो हेलो हेलो, ल है जय बागमती। बागमती सफा गर्नु पर्यो, स्वच्छ सफा बनाउनु पर्यो बागमतीलाई। अब राफ्टिङ सँगसँगै भोलि यो सरसफाइ, यो पानी पनि माथितिर नआउने बनाउनु पर्यो, त्यसको लागि पहल चाल्नु पर्यो है सबैजनाले। हामी पनि यो सिटीलाई सफा स्वच्छ राख्नको लागि साइक्लिङ गरेर हिँडिरहेछौँ। जय बागमती। ल देख्न सक्नुहुन्छ यो क्राउड सबै हरेक नेपालीको मन मनमा यो क्राउड भइदियो भने हाम्रो सिटी अवश्य पनि स्वच्छ सफा र सुन्दर हुनेछ। हामी चाहिँ आज पम्प ट्र्याक खेल्नुको लागि भनेर यहाँसम्म आइदिरहेछौँ, तर आज स्याटरडेको दिन हो, तर आज स्याटरडेको दिन पनि पम्प ट्र्याक बन्द छ जस्तो देखिरहेको छु मैले। किन यस्तो त यो नहुनुपर्ने हो, यो अचम्मै भयो त यार। जय बागमती। पम्प ट्र्याक बन्द छ जस्तो देखिरहेको छु क्या। पम्प ट्र्याक त यही त हो नि, पम्प ट्र्याक बन्द रहेछ साथी, के गर्ने अब? बिचरा खिन्न भएको छ, तर हेरौँ न पहिला फर्स्ट अफ अल हेरौँ होइन। बाफ्रे बाफ्रे, ल ठिक छ। ल के हो मान्छे हम्फाल्यो, के हम्फाल्यो त्यहाँ? हो मान्छे पौडी खेलिरहेको छ यार, के हो हम्फाल्यो भन्छु क्या म फेरि। ले हेर ले हेर ले हेर टोली, हरि राम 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 राम। ल भन यसरी लिएर जानुपर्छ, गाह्रो छ यार। साइकल लिएर हिँड्नु पनि साह्रै गाह्रो छ। अब्सट्याकलहरू पार गर्नु भनेकै हाम्रो लाइफको चुनौती हो क्या। जति साह्रै ठुलो अब्सट्याकल आए पनि के हो आज कसरी किन बन्द भयो आज पम्प ट्र्याक? यो अस्ति बागमतीको पानी छिरेछ नि त, त्यसले असर पार्यो होला क्या। एकचोटि म हेरेर आउँछु ल। ओहो जम्मै पानी छिरेर यस्तो लिँदै भएछ नि त पम्प ट्र्याकमा होइन। ए त्यही भएर पम्प ट्र्याक बन्द गरेको रहेछ यार, पानी पुरै छिरेछ नि त पम्प ट्र्याकमा त। अब यो नसुकिकन यो लगभग लगभग ओपन हुँदैन होला है। ल बालेन सर, छिटोभन्दा छिटो बागमतीलाई पनि सरसफाइ, बागमतीको एउटा केही समाधान गर्नु पर्यो। हामीले पम्प ट्र्याक खेल्न पाएनौँ है, पम्प ट्र्याकमा आएको। अब पम्प ट्र्याक यसरी ताला लगाइरहेको छ, देख्न सक्नुहुन्छ है। अब पानीको हिलो लतबत यस्तो धेरै लतबत छ यहाँ देख्न सक्नुहुन्छ। अब बागमतीमा ऊ चलिरहेछ, चल्न त होइन, बोटिङ चलिरहेछ, राफ्टिङ भइरहेछ, तर त्यो भएर भएन। यो जम्मै तपाईँले कति खर्च गरेर महानगरले कति खर्च गरेर यहाँनिर टायल बिछाएको छ क्या हिँड्नको लागि। त्यो टायलै यसरी माटै माटोले भरिदिएपछि त अनि हामीलाई हिँड्नलाई पनि साइकलले हिँड्न त सास्ती भइरहेछ भनेपछि अरूको कुरै छोडौँ होइन। त्यही भएर यो ललितपुर महानगरपालिका र काठमाडौँ महानगरपालिकाले के कुरामा ध्यान दिनु पऱ्यो भने बागमतीलाई कसरी हुन्छ अलिकति सभ्य तरिकाले बागमतीलाई हिँड्ने बाटो बनाइदिनु पऱ्यो के। अब जस्तै विष्णुमतीमा अस्ति डोजर चलाएर खोलो सफा गरिरहेको थियो होइन, त्यसपछि गएर चाहिँ त्यो खोलो सफा गर्ने बित्तिकै यसपालि विष्णुमतीले केही क्षति गरेको छैन नि। अब बागमतीलाई पनि सायद त्यो गरिदिएको भए बागमती आफ्नो वेमा हिँड्थ्यो नि त होइन, यसरी बाहिर फेर डुल्थेन होला बागमती।
ए यो माथिसम्म आएको
त्यही भएर माथिसम्म यो पुरै यो सबै त्यो तालै ताल ढाकेको थियो नि, यो त तपाईँको पुरै तालामै हो नि त।
हो।
अनि त्यसो अब यो भाइहरू पनि पम्ट्या खेल्नु भनेर होला बिचरा, अब के गर्नु।
ए
भाइहरू पम्ट्या खेल्नु आएको, पम्ट्या खेल्न आएको हो, पम्ट्यामा त यत्रो भोटे ताल त ला यी खेल्यो, अब यत्रो खेल्ने के खेल्ने, यी हामी पनि पम्ट्या खेल्नु भनेर आएको छैन। च्याट
तपाईँलाई मैले कहाँ देखेँ?
राइडर नारायण थाहा छ, चिनेछ? पम्ट्या खेल्नु भनेर आएको, पम्ट्यामा यत्रो भोटे ताल त लगाइरह, अब के खेल्ने दाइ? कहाँदेखि आउनुभयो दाइ हजुर?
ए म त यसो करिडोरतिर।
ए कोइडोर है, यस्तो हालत छ हेर्नु न यो, त्यही त नि के भन्ने, यस्तै हो।
अब के भने बाढी आएपछि यस्तै हो।
त्यही बाढीले गर्दाखेरि नै मेबी I think यो पम्पट्याक बन्द भएको नि, बाढीले गर्दाखेरि भित्र पस्या रहेछ नि त पानी अलिअलि, सायद त्यही भएर नै होला जस्तो लाग्यो।
जानु पनि सबै
हजुर ल दाइ इन्जोय है त, साइक्लिङ छुट्टै हुन्छ नि होइन। अब के गर्छ त सानो हो तिमीहरू? मलाई देखाएको थियो युट्युबतिर? ल अनि पम्पट्याक खेल्न आइरहन्छौ? फर्स्ट टाइम आएको, फर्स्ट टाइम आएकै दिन हेर यत्रो भोटे ताल त लागेको छ, के गर्छौ सानो? तपाईँको त पसिना आइसकेको छ यार हल्का
पसिना पसिना आयो हल्का नै, धेरै नै आइसकेको छ।
हो।
यस हुन्छ।
ल ल अब हामी नेक्स्ट डेस्टिनेसन है त।
अब मान्छेले यस्तो चिनिन्छ, कस्तो लाग्छ आफूलाई?
यो कस्तो हुन्छ भने हामीले अब आउँदै जाँदा दाइ तपाईँलाई कहाँ देखेको थिएँ, देखा देखा जस्तो लाग्यो भनिरहेको हुन्छ, कोही भाइ बिग फ्यान दाइ भन्दै आइरहन्छ।
ल म पनि बनाइदिउँ न त आफ्नो यो आफ्नो फेस आउँछ नि,
मोस्टली टुबी तपाईँको चाहिँ ए होइन पर्दैन, त्यो केही पनि छैन। तर टुबी के हो भने हरेक मान्छेले हामीलाई हेरिदिइराखेको हुन्छ नि त, त्यो हेरिदिइराखेको मान्छेहरूले चाहिँ दाइ बिग फ्यान भन्दै अस्ति आफ्नो घर अगाडि आएको थियो नि त बुढाहरू, त्यो चिज छुट्टै हुन्छ।
राम्रो।
अब भाइहरूले पनि दाइलाई कहाँ देखेको, अब भाइहरूले भन्यो होइन, त्यो चिजहरू अब एउटा छुट्टै क्या। हामीले यही नेचर प्रकृतिलाई डुल्दै हिँड्दै खिच्दै हिँड्दै गरेर हामीले कुनै एउटा सामाजिक सञ्जाल मार्फत हामीलाई चिन्ने साथीभाइहरूले चिनिदिँदाखेरि खुसी लाग्छ, त्यही नै हो। ल ल बाबु है त, किप गोइङ अन। ल नाइस नाइस, बाई बाई।
गाह्रो छ दाइ।
गाह्रो छ है। हो Real Madrid fan, and good.
म दाइ बार्सा बार्सा त्यो चाहिँ टिम जर्सी भएर मात्र हो कि
अनि किन अनि ए हावा दिने यार भाइ पनि यार, बार्सा भनिदिने ए त्यत्रो इन्ड्रिक, एम्बापे इन्ड्रिक भित्रै रहेछ।
बार्सा फरेभर दाइ। हजुर के भयो त दाइ? बार्सा भने बार्सा।
बार्सा छैन भाइ, बार्सा तोपी गइसक्यो अब,
निको र के अरे यामालले चेताइदिन्छ दाइ यो पालि।
केही गर्दैन, केही गर्दैन।